ख्याल ख्याल गर्दा गर्दा साँच्चै भिजाइहाल्यो यार। गजबै बनायो यार पानीले यार। ल बाटो चिप्लो चिप्लो छ, तर अब हामीलाई अलि खोला बढेर यस्तो भएको क्या। ल हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको थमन सिंह गुरुङ न्यू ब्लगमा। आज 2082 साल जेठ कति गते यार, ए 18 गते म उठिसकेको छु। हाम्रो बाबु सुतिरहेको छ। ल आज दिन के कसरी बिताइन्छ त्यो सब चिज देखाउनेछु सबैभन्दा पहिला म खानासाना खान्छु, खाएर टक्क लगाएर अब स्कुलतिर गइन्छ, गएर आइन्छ होला। अब के के गरिन्छ हेर्दै जानु होला है त। ल सुल्टीहरूसँग सुतेँ कति बज्यो अहिले? 8 बजेको 12 1 बजीसम्म सुत्ने मान्छे अहिले सुते। रातभरि आउने त बस्ने, बिहानभरि सुत्ने होला कराउँदै। ए बाबु उठे, स्कुल जानु छिटो, स्कुल जान्नस् छिटो, ऊ तेरो बस गयो छिटो। ल आइज आइज छिटो उठे। ल ल यहाँ भर्खर पानी पर्लै यता उता अँधेरो भएको थियो, अहिले यस्तो छङ्ग भयो यार। पार्वती डाँडामा अँधेरो भयो। अति अति यो छुट्टी हुने बित्तिकै 4 बजे छुट्टी हुने बित्तिकै यहाँ आइपुगेपछि यहाँ त देखिन्छ स्कुलहरू। दमार यो वारी दमार भइहाल्यो, यता पारी दमार, अनि यो पेलेका माथिल्लो टोक, ए यता छ पेलेका, त्यो पनि पेलेका, यो गाडी आयो यार। पेलेका यता छ पढाले पुरै अँधेरो बस्छ, पानी पर्न लाग्यो। गिरबारी खोलाको शिरमा यार। ल गाडीहरू बाटोमा बाइक भएर सार्न पऱ्यो। ल अब घरतिर जाऊँ न, कस्तो छ मौसम? बिहान त ठिकै थियो, अहिले कस्तो छ है। ल राम्रो घरतिर मकैहरू पनि कति ठुल्ठुलो भइसक्यो, अस्तिको थियो सानो सानो, कस्तै ठुल्ठुलो भइसकेको छ मकैहरू अहिले। ए यार अब हिलो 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 उता उता गएछ पानी त। यहाँबाट त न्युट्रलै न्युट्रल जानुपर्छ। गाडीको यहाँ पानी अँधेरो भइसकेको छ, उता आइसकेको छ यार। राम्रो त अहिले मकै यत्रो ठुल्ठुलो भयो, लास्टै अलग अलग हुन्छ यो मकैहरू। जङ्गलको पतिर आयो क्या पानी फेरि। यहाँ आउँदा त न्युट्रलै न्युट्रल जानुपर्छ सर लगाएर। ल बेर्सिने यस्तो। ल अहिले फेरि हरायो खुट्टाले जाने बाटो यो यता लगाएर यताबाट आएर यस्तो यता गइन्थ्यो हामी पहिला, पुरानो बाटो यता आएर मिसिन्छ। ओहो फेरि यार तेल चोला हान्दा गर्नुपर्छ। माछाको बनाएको बाटो यत्तिकै बनाए त्यो चाहिँ कति खिच्ने यार भिडियो यार। ल यहाँ ज्योति लगाएर चाहिँ अहिले बिउ राख्यो भने कहिले हुन्छ साउनमा? असारको अन्तिमतिर हुन्छ होला होइन? ए असारतिर रोप्ने हुन्छ। यो धान कहिले पाक्छ? अब पाक्ला नि असारमा होइन यो?
ल यो चैते धान लगाएर यो फेरि असारको लागि सट्ट लगाएर उहाँले पुरै हलो जोतेर उहाँहरू आली लगाइरहनु भयो, रोप्दैन रहेछ। तलतिर यस्तो हलो जोत्ने हरायो क्या। ए आयो यार पानी यार, ख्यालखेल गर्दा आइहाल्यो पानी, टाप राख्नुपर्छ। ल ए ख्यालखेल गर्दा गर्दा साँच्चै भिजाइहाल्यो यार, पुरै पानी आयो, पुरै भिजायो यार। ल पानी धेरै ठुलो आएर उसतिर शरणमा बस्न पर्यो यार। ए जुत्ता पुरै भिज्यो बाइक यार। स्यामदाई चर्चको ठाउँमा जानु परेछ यस्तो प्लास्टिक ओढेर जान पर्दो रहेछ यार। बिजोग बनाउनु भयो पानीले। ख्याल गर्दा साँच्चै भयो यार, कुरुखुरु अब घर पुगिन्थ्यो। यहीँ त्यसो अल्मलाएर बसेर यार पुरै भिजाइहाल्यो नि यार। फेरि हरा पुरै पानी ल त माथि बग्छ पानी कतै कतै बहुत चिप्ले खाएर जानुभयो बाइक यार आज यार। फेरि यार बिजोगै बनायो यार पानीले यार। यत्रो ठुलो मैले यहाँ बन्द गरेर घर रहेछ र यहाँ बस्न पाइयो यार। यार। ल अहिले बल्ल छ्याङ्ग भयो। पानी भिजेर गयो भए बिजोग हुन्थ्यो, घर जाँदा ठ्याक्कै पानी बिदा हुन्थ्यो, लुगा पुरै धोइन्थ्यो। धन्न यहाँ बसेर ओट लगाइयो। जाडो हुने अझै छ उता, उता त कुना कुना रहेछ, अझै आउँछ यो पानी यार।
अब नम्बरको सम्भव भयो भने तन्किनु पर्छ पानी यहाँबाट त्यहाँ पुग्छ।
आएर अनि घर बिदा हुँदै बेला जान बन्द रहेछ यार, बिजोग बनायो पानीले यार। यार ल झन् ठुलो आयो पानी यार। आमामामामामामा यार। उहाँ बाइकवाला पाल्पाको म उताकै यहाँ ठेन्डर बस्नुपर्ने अवस्थामा पुग्यो हामी अब। यार सरर पानी पऱ्यो यार। ल बल्ल छङ्ग भयो अलि भने यार, अब जानुपर्छ घरतिर। पानी बल्ल छक्क भयो, अलि आएन होइन पानी, जानुपर्छ। ल धेरै छङ्ग भयो, हराउँदै गयो यार। अब हरायो, ए आकाशमा पुरै उ भइसकेछ। अब रलफल अलिअलि हो कता कता गयो।
पाल्पातिर उज्यालो भइसकेको छ नि त।
त्यतापट्टि त अघि नै हो क्या, छङ्गै भइसकेछ। तर अब हामीलाई अलि लाजा मन गराउँछ क्या तलतिर जाँदा यार, प्लास्टिक सलास्टिक ओढेर आइयो, पानी सानी छैन। ल सर जानु पऱ्यो, पानी बल्ल बिदा भयो यार, धन्न बिदा होइन। पानी हाल्नु बल्ल छङ्ग भयो यार, भरे छैन वार आउनु सक्छ यो पानी, केही विश्वासै छैन यो पानीको यार। यस्तो छ बाटो गुरुङघाटदेखि तल बिजोग बनायो होला। ल पानी पर्छ दामी देखेको छ खोलाई, यताबाट एउटा कालो आयो, यताबाट दुईवटा खोला, यताबाट अर्को आएको छ कालो, अनि अर्को त्यहाँबाट आउँदैछ, कता कतैबाट आउँदैछ पानी यार। यो चाहिँ नाम्जाकोट खोलेको दमरबाट आएको, यो चाहिँ नाम्जाकोटबाट आएको, यो चाहिँ बसेनी रुम्सीतिरबाट आएको। ल जानुपर्छ अब पानी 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 घरतिर। ल अब यहाँ त्यो बाटो भत्किने अवस्थामा यस्तो पानी बगिरहेछ हो यहाँ। खोलामा त यस्तो छ है। यो थियो यार, पानी सर बगेछ। गाह्रो छ गाह्रो छ। यहाँ भर्खर पानी बढेर यस्तो भयो यार, पानी आएर यार यत्रो ठुलो बढ्छ यार।
ल बाइक तार्न उठ यार, यहाँनिर गहिरो गहिरो छ, यो जस्तो छ यार। ल उता मान्छे आयो, यिनीहरूसँग पालै पालै गरेर तर्नुपर्छ अब। खै उहाँ गहिरो गहिरो जस्तो लाग्यो मलाई यहाँनिर।
गहिरो त गहिरो, अघि आउँदा त्यति यति थियो।
त्यही त गहिरो छ क्या, गाई गरेर जानुपर्छ। कहाँदेखि आउनुभएको?
यही सतपम्पबाट बल्ल फिट गर्न आएको, ठिकै भएन क्या, लाइन पनि छैन।
ए ए अँ के छ, गहिरो छ?
बन्द गरेर त लान मिल्छ होला नि।
ल यसो चलाएर लानुपर्छ। ल
होइन के
यति यति छ के
प्लास्टिक होइन बाँध्नु पर्छ के।
त्यो प्लास्टिकले दुलोमा उ गर्ने। ल अब हामी यहाँ खोला तर्ने कार्यक्रम हुँदैछ, धन्दा उहाँहरू आएर सोधिनु भयो यार। ल
एकजना प्लस
साइलेन्सर प्लास्टिक बाँधिदिनु भयो।
एकरा
ल ल ल
आवे।
ल यार जाऊँ न यार, तर चलाएर जानु त ल सक्छ यार। ल ल ल मिलो मिलो। यहाँ कति गहिरो छ यार, लास्टै गहिरो भन्दा पनि पर पर छ क्या हो। ए ए यस्तो रहेछ। आमामामा गहिरो गहिरो रहेछ यार, चलाएर जान्छ होला बरु भन्दा यार, गहिरो गहिरो रहेछ। खै मिल्यो।
एकजना आएका हो।
ल ल ल प्लास्टिक बाँधेर पुरै स्टार्ट बन्द गरेर गर्दैछ उहाँहरूले।
एक बार त बाइक लानु पर्छ। मुर्तामा धरान
ल ल हेर ल, खोला बढेर यस्तो भएको कारणले गर्दा साइलेन्सर डुब्छ डुब्दैन डुब्दैन यार। ल मेरो पनि त्यही उपाय गर्नु पऱ्यो, किन तेल खेर फाल्ने यार। ल साइलेन्सरमा हाल। यसको मुख त अलि ठुलो छ यार, मिल्छ त्यो प्लास्टिक मलाई?
भेट्नु त भेटेको थिइनँ,
मिल्छ मिल्छ। ल हाल्दै अनि साट्टै
बहुत दुःख पाइयो आज, काम पनि बनेन,
काम पनि भएन।
आउन मात्रै भयो हजुरहरूलाई।
आउन मात्रै भयो। त्यो भाडा तिरेर आउँछ गाडीमा।
ए ल ल आइयो आइयो, ल हिँड्नु हिँड्नु, म आउँछु पछि पछि। अब यहीँ हो, यत्रो ठुलो यार। ल उहाँहरू जानु लाग्नु भयो, म नै जान्छु पछि पछि। खोला बढेर ठुलो बनाउने यार। तर्न त सजिलो त सजिलो रहेछ, तर अलि डर यार, बाइक पल्टिने सम्भावना रहेछ क्या। त्यो साइलेन्सरको मुख प्लास्टिकले स्याट्ट बाँधेर चाहियो धन्य तर यार, धन्न उहाँहरू आएर अलिक सजिलो भयो। एउटै लाइन छ नि यार, खोला हेर नि यस्तो छ। उहाँहरू जानुभयो, म पनि जानु पऱ्यो अब पछि पछि उहाँहरूको खोला बढेर यार हिमपाइपबाट निस्केको वस्त्रकै खोला बढेर बिजोग गरेर आयो यार। ल अब जानु पऱ्यो। ल बाटो चिप्लो चिप्लो छ, पछाडि कुखुरा पनि गाडी आइरहेछ यहाँ। ल ढिलै ढिलै भए पनि हामी आइयो। अहिले झ्यालुसबाट पनि भोलितिर उहाँहरू अगाडि हिँड्दैछ, म पछाडि, उहाँहरू उता डन्डातिर गएर अब डन्डातिर जान्छ, म आफ्नो घरतिर जान्छु बेलुकातिर। जाँदैछ हामी। उहाँहरू नभए त म त एकछिन त अल्पत्रै पर्थ्यो होला यार। एकजना सपोर्ट भए त चलाएर पनि चलाइन्थ्यो, तर झुक्केर पल्ट्यो भने बिजोग हुन्छ भनेर त्यहाँदेखि वेट गरेर बसेको। धन्नै दुईजना दुईवटा बाइकमा आएर चारजना आएर खतरा हेल्प भयो यार। अँध्रो भइसकेको छ घरतिर। ल म अहिले घरमा आइसकेको छु। धन्दा खोलामा अलिकति उ भयो यार, अलिकति डर लाग्यो, अरू केही होइन। ल आजलाई यस्तै यस्तै भयो, एक्कासी पानी पऱ्यो आउँदा आउँदा यस्तै भयो। ल आजलाई यति नै त। ल।